नमस्कार दर्शकवृन्द, रास्वपाले नयाँ र वैकल्पिक शक्तिहरू जोड्नका निमित्त निरन्तर प्रयत्न गर्यो। सभा सम्मेलनहरू गर्यो, कोठे बैठकहरू गर्यो, व्यक्ति समूहमा सामूहिक रूपमा भेट्ने काम पनि गर्यो र एक्ला एक्लै भेट्ने काम पनि गर्यो। विशेष गरेर रास्वपाले यो अवधिमा बालेनको टिमसँग छलफल गर्यो घनीभूत रूपमा, कुलमान घिसिङको टिमसँग घनीभूत छलफल गर्यो अनि गोपी हमालसँग पनि छलफल भएको उनीहरूले बताउँदै आएका थिए। त्यस्तै जेन्जीका विभिन्न समूहहरूसँग पनि संवाद, छलफलहरू, भेलाहरू, बैठकहरू भए। त्यसका अतिरिक्त विवेकशील साझाका नेताहरूसँग पनि छलफल घनीभूत रूपमा छलफल गर्यो। तर अहिलेसम्म ठ्याक्क हामी समझदारीलाई मूर्त रूप दिने सन्निकट छौँ, त्यसको नजिक नजिक छौँ भनेर रास्वपाका नेताहरूले प्रतिक्रिया दिइराखेकै पनि छन्। तर ठ्याक्क मूर्त यसको जुन परिणाम हो त्यो परिणाम भने देखा परिसकेको छैन। तर यतातर्फ पार्टी छाडेर जानेहरूको भने लर्को लागिराखेको छ। जसै सुमना श्रेष्ठले पार्टी छाडे, तत्पश्चात सन्तोष परियारले छाडे। सुमना श्रेष्ठ र सन्तोष परियार भनेका रास्वपाका समानुपातिक सांसद, जो सांसद भइसकेपछि राम्रो काम गर्न सफल भएका नेताहरू हुन्। सन्तोष परियार त प्रमुख सचेतक भएर नै जिम्मेवारी निर्वाह गरेका व्यक्ति हुन् र सुमना श्रेष्ठ मन्त्री पनि भइन्, शिक्षा मन्त्री भइन् केही समयका लागि र उनको पनि संसदमा पर्फर्मेन्स उनको पनि राम्रै थियो। उनले संसदमा जुन किसिमले सक्रियता देखाइन् त्यो सक्रियताको पनि राम्रै चर्चा हुने गर्दछ। त्यसैले सुमना श्रेष्ठ, सुमना श्रेष्ठपछि सन्तोष परियार र सम्भवतः अब फेरि लाइन लाग्नेछ र त्यसको सङ्केत गरेकी छन् डाक्टर तोसिमा कार्कीले। तोसिमा कार्कीले सन्तोष परियार बाहिरिसकेपछिको घटनाक्रमका विषयमा सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन् कि यसै गरी गतिविधिहरू यसै गरी अगाडि बढाउने हो भने, अरूको अस्तित्व स्वीकार नगर्ने हो भने, अरूको आत्मसम्मानलाई ध्यान नदिने हो भने यसरी निस्किनेहरूको लाइन लाग्नेछ भन्दै उनले लेखेकी छन् कि सबै अट्ने र सबै खट्ने पार्टी बनाउने मार्गचित्र पेश हुनै नदिन अनेक प्रयास गरियो, तर सङ्गठनका साथीहरूको अत्याधिक दबावका कारण संस्थापन पक्ष बाध्य बन्यो। सङ्गठनमा पैसा, पसिना, समय खर्च गरेर दिन रात खटिनुभएका सङ्गठनका साथीहरूलाई विशेष धन्यवाद त्यस दिन त्यो आवाज र साथ समर्थनका लागि। तर फेरि निर्णयमा न बहुमतको कदर भयो न विधि र पद्धति नै चल्यो। यो विस्तारित बैठकको प्रसङ्ग उनले जोडेकी छन्, चितवनमा भएको रास्वपाको विस्तारित बैठक र त्यहाँ उनले जुन आफ्नो प्रस्ताव पेश गरेकी थिइन्, सुरुमा त्यो प्रस्ताव पेश गर्न नै रोकियो र तत्पश्चात विधि र प्रक्रियाको पनि पालना भएन अनि बहुमत अल्पमतको पनि त्यहाँ नियमहरू लागू भएन, त्यो कदर भएन भनेर उनले असन्तुष्टि व्यक्त गरेकी छन् र अगाडि लेखेकी छन्। उनले सिधै रास्वपाको नेतृत्वलाई केपी शर्मा ओलीसँग तुलना गरेकी छन् र भनेकी छन्, घमण्ड र दबावले पार्टी चलाउनु थियो त ओली नै थिए नि, आफू र आफ्नो पार्टी सुधार्न उदार हुन नसक्ने रिफर्मको एजेन्डालाई प्रतिगमनकारी भन्नेले देश के बनाउला र खोइ, हेक्का रहोस्, बेलैमा नसुध्रिए सबै अट्ने सबै खट्ने गरी पार्टी रिफर्म हुन नसके अझ धेरै अब्बल व्यक्तिहरू पार्टीले गुमाउँदैछ। फरक विचार राख्दैमा, फरक रोडम्याप ल्याउँदैमा तिमीहरूको मिडिया ट्रायलको बारम्बार शिकार हुनुपर्छ र आफ्नो अस्तित्व नै एक व्यक्तिले दया गरेर पाएको भन्ने गरी आत्मसम्मानमा प्रहार हुन्छ भने साथीहरू एकपछि अर्को निस्कन्छन् नै, कोही बोलेर कोही नबोलेर। फेरि भन्छु, एक व्यक्तिले देश बन्दैन, देश बनाउन सज्जनहरूको सहकार्य चाहिन्छ। यो डाक्टर तोसिमा कार्कीको आक्रोश, आवेग, असन्तोष जेसुकै भन्नुहोस्, अथवा हुनसक्छ रास्वपा छाड्ने एउटा पूर्व सङ्केत पनि, किनभने उनले रवि लामिछाने एक्लैले देश बनाउन सक्दैनन् भनेर सङ्केतै सङ्केतमा बोलेकी छन्। नाम त लिएकी छैनन्, तर एक व्यक्तिको दयाले बनेकाहरू, व्यक्तित्व बनेकाहरू भनेर यहाँ मिडियामा प्रचारित गर्ने काम भएको छ।
आत्मसम्मानमा ठेस पुर्याउने काम भएको छ। अब एकजना व्यक्तिको कारणले मात्रै बन्ने भन्ने यो भाव राख्ने हो भने त ओलीको सत्ता पनि त यस्तै थियो, ओली नै ठिक थिए त भनेर उनले प्रश्न उठाएकी छन् र भनेकी छन् यसै गरी आत्मसम्मानमा ठेस लाग्दै जाने हो भने पार्टी छाड्नेहरू बढ्दै जानेछन्, पार्टीले राम्रा राम्रा व्यक्तिहरूलाई गुमाउँदै जानेछ भनेर पनि उनले चिन्ता जाहेर गरेकी छन्। डाक्टर तोसिमा कार्कीले पनि आफ्नो असन्तोष व्यक्त गरेकी छन्। दर्शकगण, यो बीचमा एउटा कुरा चाहिँ भनि नै हालौँ कि चाहे त्यो रास्वपा भित्रका व्यक्तिहरू हुन्, चाहे त्यो रास्वपा बाहिरका व्यक्तिहरू हुन्, जसले सन्तोष परियारले रास्वपा परित्याग गर्दै गर्दा जातिसूचक अपशब्दहरू बोलेर उनलाई गालीगलौज गरेर व्यक्तिको आलोचना गर्दै गर्दा समग्र जातिलाई नै त्यसमा मुस्ने र होच्याउने काम भइरहेको छ। यो भने लज्जास्पद छ, घृणास्पद छ। यस्ता तल्लो स्तरका कार्यहरू, निम्न स्तरका कार्यहरू बन्द हुनुपर्छ, नभए अर्को विद्रोहहरू हुन्छ, विद्रोहपछि विद्रोहहरू हुन्छ। किनभने सबै जातको धर्मको आत्मसम्मान हुन्छ, सबै सम्प्रदायको आत्मसम्मान हुन्छ, त्यसमा ठेस पुर्याउनु हुँदैन। हामी पुरानो ढुङ्गे युगका मान्छे होइनौँ, आधुनिक युगका मान्छे हौँ र हामीले आफ्नो परिचय त्यही अनुसार दिनुपर्छ। गालीगलौज गर्दा पनि, आलोचना गर्दा पनि, टीका टिप्पणी गर्दा पनि कम्तीमा जातिसूचक नहोस् भन्ने विशेष अनुरोध। र असन्तोष, जहाँसम्म असन्तुष्टि राख्ने र विरोध गर्नेहरूमा अन्य अनुहारहरू पनि छन्। सम्भवतः असन्तोष व्यक्त गर्नेहरूले पनि अब पार्टीमा सुधार खोजेका छन् अथवा उनीहरू पनि अब निस्किने, बिस्तारै निस्किने सङ्केत गरिराखेका छन्। इलामबाट निर्वाचन लडेका मिलन लिम्बूले पनि सामाजिक सञ्जाल फेसबुकमै लेखेका छन् कि पहिरो जान थालेपछि कारण पत्ता लगाउनुपर्छ, रोकथामको उपाय खोज्नुपर्छ, बाँध बाँध्नुपर्छ, रुख रोप्नुपर्छ, भोज भतेर गरेर बस्ने होइन। यो मिलन लिम्बूको स्ट्याटस हो। र अन्य नेताहरूको पनि यही किसिमका स्ट्याटसहरू आएका छन्, जस्तो कि गणेश कार्की त विगत लामो समयदेखि नै असन्तुष्ट देखिएका छन्, असन्तुष्टि पोख्दै आएका छन्। उसो त रास्वपामा गणेश कार्कीलाई र पुकार बमलाई रास्वपामा रहे पनि यिनीहरू बालेनका मान्छेहरू हुन् भन्ने आरोप रास्वपाकै नेताहरूले पनि लगाउने गर्छन्। उनी रास्वपाका हुन् अथवा बालेन शाहका हुन्, कुन टिमका हुन् भन्ने कुरा पहिला यकिन हुनुपर्छ भनेर उनीहरूले आरोप लगाउने गर्छन्। तर गणेश कार्कीले पनि सन्तोष परियार पार्टीबाट बाहिरिँदै गर्दा भनेका थिए, अब समानुपातिकमा यिनले सांसद बन्न नपाउने भए भन्ने आरोप लगाउने त होला नि होइन र भनेर उनले पनि सामाजिक सञ्जाल मार्फत नै प्रश्न उठाएका थिए। त्यसैले यही बीचमा रास्वपाले गोदावरीमा नगर भेला गर्यो। त्यहाँ नगर अधिवेशन हुँदै गर्दा वास्तवमा यो टाइमिङ कस्तो छ भने डाक्टर तोसिमा कार्कीको असन्तोष त्यो बेला छचल्किएको छ जुन बेला ललितपुरको गोदावरीमा नगर अधिवेशन हुन्छ, तर उनी ललितपुरकै निर्वाचित सांसद थिइन् योभन्दा विघटित प्रतिनिधि सभामा, तर उनलाई त्यहाँ आमन्त्रण गरिएको छैन अथवा उनी गएनन् अथवा के भयो त्यो रास्वपाजनले जान्ने कुरा भयो। तर तोसिमा कार्कीको त्यहाँ उपस्थिति थिएन। त्यहाँ उपस्थिति बिराजभक्त श्रेष्ठ र सोभिता गौतमको थियो। सम्भवतः त्यो कार्यक्रम सकिएपछि डाक्टर तोसिमा कार्कीले यो आक्रोश, यो आवेग व्यक्त गरेकी हुन्। त्यसैले उक्त कार्यक्रममा बिराजभक्त श्रेष्ठले सन्तोष परियार पार्टीबाट बाहिरिएको घटनालाई लक्षित गर्दै भनेका थिए कि मलाई खुसी छ, एकजना दुईजना निस्किन्छन्, सयौँजना भित्रिन्छन्। भित्रिने क्रम निरन्तर जारी छ, पार्टी प्रवेश गर्नेहरूको लर्को छ, यसले खुसी तुल्याएको छ भनेर उनले के रवि लामिछानेको चाहना के हो, कसरी अगाडि बढ्ने हो पार्टी भनेर उनले पार्टीको विषयमा पनि बोलेका थिए। र सोभिता गौतमले पनि अहिलेको पछिल्लो राजनैतिक परिस्थितिका विषयमा नेता कार्यकर्ताहरूलाई अवगत गराएकी थिइन् र आफ्ना धारणाहरू पनि त्यहाँ स्पष्ट रूपमा राखेकी थिइन्। नेताद्वयले के कस्ता धारणाहरू राखेका थिए त्यो पनि यहाँहरूलाई हामी देखाउँदैछौँ, सुनाउँदैछौँ।
मलाई एउटा खुसी के पनि लाग्यो भन्दा अब आज यहाँ धेरै साथीहरूको चिन्ता चाहिँ हिजो को जानुभयो, अस्ति को जानुभयो भन्ने छ क्या। तर मैले यसो याद गरेँ क्या, एकजना जान्छन् 100जना आउँछन् क्या। अब आजै पनि पार्टी प्रवेश गराउँदै गर्दाखेरि पनि त्यो देख्यो क्या। सो त्यो चाहिँ के हो जस्तो लाग्छ मलाई भन्दाखेरि त्यो चाहिँ यो संस्थाप्रति, यो पार्टीप्रति रवि दाईले देख्नुभएको एउटा सपनाप्रतिको विश्वास चाहिँ एक गए 100 बढ्छ भन्ने एउटा सन्देश पनि हो समाजको हिसाबले, होइन? त्यो भइ नै रहेको छ। हामी एक वर्षदेखि संसदमा आन्दोलनमै थियौँ, मानव तस्कर विरुद्धको आन्दोलनमा। त्यसमा हाम्रो नेत्री सोभिता गौतमको भूमिका तपाईँहरूले संसदमा देखि नै हाल्नुभयो। त्यो हुँदा हुँदै पनि हामीले सुरुदेखि यो सरकारलाई हामीले कुनै पनि पूर्वाग्रह नराखिकन के भनेका थियौँ भन्दा जनताको कुरा सुन्नुहोस् है, दुई तिहाईको सरकारसँग यस्तो यस्तो पेल्ने, यस्तो दम्ब, यस्तो विभेद नगर्नुहोस् है भन्दा भन्दा पनि नसुन्दाखेरि चाहिँ अस्तिको 23 गतेको घटना चाहिँ हुन पुग्या पनि हो। के भन्दाखेरि हामीले त्यतिखेर सरकारलाई के अनुरोध गरेका छौँ भन्दा नेपाली जनता साँच्चीकै एकदम पीडामा छ, एकदम आक्रोशित छ। तपाईँहरू त्यो सत्ता शक्तिले जुन तपाईँहरू त्यो आँखा नदेख्ने भएको छ त्यसको प्रतिक्रिया कस्तो हुन्छ भन्ने खालको हामीले उहाँहरूलाई त्यतिखेर झकझकाइ नै रहेको थियौँ। म तपाईँहरूलाई आज के पनि निवेदन गर्छु भन्दा आज सोभिता पनि अगाडि भएकोले गर्दा मेरो लागि पनि यो अवसर, सोभिता गौतम चाहिँ मैले संसदीय दलमा यस्तो एउटा नेत्री, एउटा साथ पाएँ कि सुरुको दिनदेखि नै म दलको उपनेता भएर काम गर्दै गर्दा पछिल्लो क्रममा रवि दाई झन् हिरासतमा गइसकेपछि अलिकति असहज परिस्थितिहरू हाम्रो संसदीय दलमा पनि सृजना भएको थियो। त्यसमा म आज यो वज्रबाराहीको भूमिबाट सोभितालाई धन्यवाद पनि किन भन्न चाहन्छु भन्दाखेरि उसले त्यतिखेर विधिवत हिसाबमा उसले भोकलै भएर स्ट्यान्ड लिएका कुराहरू पनि म बिर्सिन सक्दिनँ। उसले विधिवत हिसाबमा संसदीय दल कसरी चल्नुपर्छ भन्ने हिसाबले एउटा भनौँ न युवा जोस भएको आक्रोश चाहिँ उसले त्यहाँ पनि व्यक्त गरेको थियो। त्यसको लागि पनि म उसलाई आभार व्यक्त गर्न चाहन्छु। हो, पार्टीमा कमजोरीहरू छन्, स्वीकार्ने त हो नि, मैले भने कहाँ पूर्ण छन् त। म तपाईँलाई एउटा उदाहरण पनि दिन्छु क्या। महाराज जङ्गबहादुरको पालामा चाहिँ काला जादुको बारेमा चाहिँ श्री तीनलाई अलिकति रुचि लागेछ क्या। अनि श्री तीनले भनेछन् कि यो काला जादु के हो, यसको बारेमा मलाई पनि बुझ्न मन लाग्छ। आज साँझ सूर्यास्त भइसकेपछि यो काला जादु गर्नेहरूको एउटा सभा बोला न बोलाएछ, मलाई यसको बारेमा बुझ्न मन लाग्यो होइन भनेर बोलाएछ। अनि काला जादु गर्नेहरू सबैजना आएछन् क्या त्यो सभामा। अनि महाराजले सोध्नु भएछ कि के हो यो काला जादु यार, तिमीहरूले त मान्छेको मति गति सबै बिगारिदिन सक्ने रहेछ, मैले त यही सुनेको छु, के हो यस्तो विद्या, यो के विद्या हो यो भनेर भनेछ क्या। ल मलाई यसको अहिले नै उदाहरण चाहियो, ल यो फर्सीलाई कुहियाएर देखा त भनेर भन्नुभएछ क्या। कसैले कुहियाउनै सकेन अरे क्या। अनि त्यहाँ सभाको बिचबाट काला जादु गर्ने एकजना मान्छेले चाहिँ के भन्यो, महाराज तपाईँ यो फर्सीलाई सानो एउटा नङले घौलाइदिनुहोस् भनेर भनेछ क्या। अब कुहियाउनै नसके फर्सी अब नङको घाउले के कुहिन्छ भनेर महाराजले पनि सानो नङले घौलाइदिन्छन् क्या। नङले घौलाइदिएको 5 मिनटमा फर्सी कुहिएछ क्या। त्यसको शिक्षा चाहिँ के रहेछ भन्दा कुनै पनि चिज आफैमा पूर्ण भयो भने बाहिरको मान्छेले बिगार्न नसक्दो रहेछ क्या। तर भित्रको मान्छेले सानो मात्र घाउ लगाइदियो भने चाहिँ बाहिरको मान्छेले त्यसलाई कुहियाइदिन सक्छ भन्ने कुरा चाहिँ हाम्रो सङ्गठन रास्वपाले बुझ्न एकदमै जरुरी छ। तपाईँले एकचोटि सम्झिनुहोस् त, आजको दिनसम्म पनि यो रास्वपा एउटालाई ढाल्न सक्यो भन्दै चाहिँ संस्था स्थापित दलहरूले के सोचेका छन् भन्दा नयाँहरूले टाउको उठाउन सक्दैन भनेर सोचेका छन् क्या। अनि आज देश असामान्य परिस्थिति, असाधारण संवेदनशील परिस्थितिमा भएको बेला पनि गोदावरी नगरपालिकाले देशलाई के सन्देश दिएको छ भन्दा रास्वपामा मान्छेको आकर्षण घटेको होइन बढेको छ भन्ने सन्देश त दिएको छ त।
यहाँहरूले पक्कै पनि अब राष्ट्रिय राजनीतिका बारेमा मेरो धारणा के छ भन्ने कुरा जान्न खोज्नुहुन्छ। यहाँ थोरै मलाई लागेका कुराहरू म राख्न चाहन्छु। सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात नै किन भयो त्यहीँबाट सुरु गर्नुपर्छ। धेरैलाई लाग्छ हामी 2079 असारको 7 गते पार्टी स्थापना गर्दा रवि लामिछानेलाई फुत्त लाग्यो अनि पार्टी स्थापना गरे हो कि भन्ने धेरैलाई लाग्न पनि सक्छ। तर म यहाँहरूलाई स्मरण गराउँ, रवि लामिछाने उहाँ राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडिको समय एउटा सञ्चारकर्मीको रूपमा नेपाली समाजमा चिरपरिचित हुनुहुन्थ्यो। फेरि नेपाल उहाँ धेरै समय बाहिर पनि बस्नुभयो। नेपाल फर्केपछि उहाँ यो मेन स्ट्रिम जर्नलिजममा आउनु भएको त्यो समयपछि मात्रै होइन, उहाँ नेपालमै हुँदैखेरि उहाँको लगभग लगभग बाल्यकालदेखि उहाँले सायद जानेर बुझेर गर्नुभएको पेसा नै मलाई लाग्छ पत्रकारिता हो जस्तो लाग्छ। उहाँले समाजको भुइँ तहको मानिसहरूको पीडा दुःख उहाँले बुझ्नु भएको छ। र जहिले उहाँ अमेरिकाबाट नेपाल फर्किनु भयो, फर्केर आइसकेपछि यो समाजमा भएका हरेक जनताका दुःखहरूलाई टेलिभिजनको स्क्रिनबाट देखाउनको लागि उहाँले काम गर्नुभयो। त्यसमा धेरै साथीहरू हुनुहुन्थ्यो। दीपक बोराजी त अहिले पनि हामीसँगै हुनुहुन्छ, त्यो टिममा आउनु भएको। त्यो एउटा टिमले चाहिँ जुन ठाउँमा सरकारले पुगेर काम गर्नुपर्ने थियो त्यो सरकार पनि जान नसकेका ठाउँहरूमा गएर जनताका दुःखहरूमा मलम लगाउने काम उहाँले गर्नुभएको थियो। जहाँ सरकार पुगेको थिएन त्यहाँ रवि लामिछाने पुग्नु भएको थियो। सरकारले जनताको दुःख कस्तो छ भनेर खोज पनि नगरेको अवस्थामा उहाँले यस्तो छ, सरकारले देखेको छ भनेर सरकारलाई देखाउने काम, उजागर गरिदिने काम गरिदिनु भएको थियो। कति टेलिभिजनको माध्यमद्वारा उजागर गरिदिएर, कति समन्वय गरिदिएर, कति उहाँहरूलाई चाहिँ जवाफदेही बनाउन मद्दत गरेर उहाँले नेपालको समाजलाई थितिमा राख्नको लागि काम गर्नुभएको छ। यस अर्थले हेर्दाखेरि उहाँको राष्ट्रिय राजनीतिमा प्रवेश भनेको रातारात चुट्कीको भरमा उहाँलाई मन लाग्यो, लहरको भरमा भएको होइन। उहाँको राष्ट्रिय राजनीतिमा प्रवेश चाहिँ नेपाली जनताको दुःख पीडा उहाँले देख्नुभयो। टेलिभिजनको स्क्रिनबाट एकजना दुईजना व्यक्तिको अथवा दिनमा सयौँजना मानिसहरू आउनुहुन्थ्यो, उहाँहरूको टेलिभिजनको स्क्रिनमा उहाँहरूको दुःखलाई प्रसारण गरिदिएर र उहाँहरूका दुःखलाई समन्वय गरेर व्यक्तिगत रूपमा कति मुद्दा समाधान गर्न सकिएला। त्यसरी व्यक्तिगत रूपमा समाधान गरिदिएर यो समाजको बृहत भलो होला त भन्ने प्रश्नले उहाँलाई घचघच्याइरहेपछि भयो अब मूलधारको राजनीतिमा गएर नीति नै परिवर्तन गरेर एउटा नीतिले आम नेपालीलाई सुख हुने खालको काम गर्छु भनेर उहाँ राष्ट्रिय राजनीतिमा आउनु भएको हो। त्यसकारणले उहाँको भिजन चाहिँ नेपाली जनतालाई सुख दिनको लागि त्यसरी परिष्कृत हुँदै हुँदै बनेको हो। उहाँ रातारात एकाएक आउनुभएको होइन। उहाँ आरामले एउटा कार्यक्रम गर्दै हुनुहुन्थ्यो, सिधा कुरा प्रधानमन्त्रीसँग। देशका मुख्य व्यक्तिहरू टेलिभिजनको स्क्रिनमा देखाएर देशका मुख्य व्यक्तिहरूलाई के गर्नु भएको छ, कसरी गर्नु भएको छ भनेर उहाँहरूकै गुणगान गाउनुपर्ने कार्यक्रम गर्दै हुनुहुन्थ्यो। अनि त्यो कार्यक्रमले उहाँलाई आत्मसन्तुष्टि दिइराखेको थिएन। अब यो देशको मुख्य व्यक्ति चाहिँ देशका शासकहरू होइन, यो देशको मुख्य व्यक्तिहरू नेपाली नागरिकहरू, यो देशका मूलधारमा लिएर आउनुपर्ने यो देशका दुःख पाएका नागरिकहरू हुन् भनेर यसरी उहाँले समाजमा दुःख पाएका मानिसहरूको लागि राजनीति गर्नुपर्छ भनेर उहाँले नेपाली जनताको लागि राजनीति सुरु गर्नुभएको। र त्यो राजनीतिक अभियानमा म पनि जोडिन पाउँदा म एकदमै आफूलाई भाग्यशाली ठान्दछु। यहाँहरू पनि यो अभियानमा जोडिनु भएको छ। हामी होलाौँ, विभिन्न पदमा होलाौँ, म एउटा पदमा होला, यहाँहरू अर्को पदमा हुनुहोला, अथवा यहाँहरू शुभेच्छुक मात्रै हुनुहोला, शुभचिन्तक मात्रै हुनुहोला, फरक पर्दैन। हामी एउटै अभियानमा जोडिएका छौँ, एउटै उद्देश्यको लागि एउटै गन्तव्यमा हिँड्दैछौँ। यो मुख्य कुरा हो। त्यसकारणले यहाँहरू सम्पूर्णको लागि पनि म हृदयदेखि यो अभियानमा जोडिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने हेर्नुहोस्, सही बाटोमा हिँड्नको लागि सहज छैन, हामीलाई प्रहारहरू हुन्छन्। प्रहारहरू कसरी हुन्छन् भन्ने कुराको ज्वलन्त उदाहरण यहाँहरूले रवि लामिछानेलाई देख्नु भएको छ। मूलधारमा आउनुभयो, मूलधारमा आएर नेपाली जनताका मुद्दा सशक्त ढङ्गले संसदबाट उठाउनुभयो। हामी 21 जना थियौँ, 21 जनाले उठाएका मुद्दाहरू रवि लामिछानेले नै उठाउनु भएको हो। किनभने उहाँले नेतृत्व गरेर पार्टी नखोलिदिएको भएदेखि सायद हामी मूलधारमा आउनको लागि अवसर पाउँदैनथ्यौँ होला। संसदमा ज्वलन्त रूपमा नेपाली जनताका आवाजहरू हामीले उठायौँ अनि यसरी उठायौँ कि संसदमा परम्परागत ढङ्गले जसरी संसदीय अभ्यासहरू चलिरहेको थियो त्यसलाई चुनौती गरेर त्यसरी होइन, यसरी नेपाली जनताको मुद्दा उठान गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सिकायो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको मुद्दा उठाएपछि नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीमा गरेको चर्चा, यसले गर्दाखेरि राष्ट्रिय राजनीतिमा स्थापित दलहरूलाई चुनौती महसुस भयो र उहाँहरूले अब रवि लामिछानेलाई गलाउन, थकाउन र मूलधारको राजनीतिमा उहाँलाई स्थापित हुन नदिनको लागि मुद्दाको सहारा लिनुभयो, मुद्दालाई हतियार बनाउनु भयो, कानुनलाई दुरुपयोग गरेर, त्यो दुरुपयोग गरेर नै कानुनलाई हतियार बनाएर प्रयोग गरेर नै रवि लामिछानेलाई उहाँले एउटा आक्रमण गर्नुभयो।
समग्रमा भन्नुपर्दा रास्वपाले नयाँ शक्तिहरूलाई, वैकल्पिक धारहरूलाई, जेनजीका केही अनुहारहरूलाई पार्टीमा भित्र्याउन खोजेको थियो। त्यसका लागि निरन्तर पहल गरेको हो, तर त्यसले ठ्याक्क सार्थकता पाइसकेको छैन, मूर्त रूप पाइसकेको छैन, अन्तिम टुङ्गो लागिसकेको छैन। जहाँसम्म कुलमान घिसिङको कुरो हो, कुलमान घिसिङ रास्वपामै आउँछन्, घन्टी चुनाव चिन्हमै चुनाव लड्छन् भन्ने थियो, तर उनले पार्टी खोलिसकेका छन्। अब बालेनले के गर्छन् त्यसको प्रतीक्षा छ, अनि धनगढीका मेयर गोपी हमालले के गर्छन् त्यसको पनि प्रतीक्षा रहनेछ र अन्य जेनजीका विभिन्न समूहहरू रास्वपामा आउँछन् आउँदैनन्, विवेकशील साझासँग रास्वपाको सहकार्य हुन्छ हुँदैन। यदि पार्टी एउटै बनेन, झन्डा एउटै भएन भने पनि मोर्चाबन्दी हुन्छ हुँदैन, गठबन्धन हुन्छ हुँदैन, सहकार्य समन्वय हुन्छ हुँदैन, त्यसको पनि प्रतीक्षा रहने नै छ। तर यो बिचमा असन्तुष्टि भने चुलिँदै चुलिँदै गइराखेको छ। बिचमा देशको राजनीति कसरी अगाडि बढ्छ, अब विशेष गरेर निर्वाचनतिरै सबैको ध्यान छ। र एउटा खुसीको कुरा के छ भने निर्वाचन आयोगले जब मतदाता नामावलीमा नाम प्रविष्ट गर्नका निमित्त जब राष्ट्रिय परिचय पत्रसँग त्यसलाई जोड्ने काम गर्यो, बायोमेट्रिकलाई ठ्याक्क त्यसले अत्यन्तै सहज तुल्याएको छ, निकै सजिलो भएको छ। घरमै बसी बसी अहिले मतदाता नामावलीमा नाम प्रविष्ट गराउन सकिने अवस्था सिर्जना भएको छ। यो वास्तवमै खुसीको कुरो हो। यसले पक्कै पनि मतदाताहरूमा उत्साह भर्नेछ। त्यो घन्टौँ लम्बे तानको लाइन बसेर यातना खेप्दै, त्यो पनि यो कोठा र त्यो कोठा धाउँदा धाउँदै असिन पसिन हुनुपर्ने अवस्थाको अन्त भएको छ। यही हो, प्रविधि जानियो भने छिटो छरितो हुन्छ, सजिलो हुन्छ, कुनै झन्झट हुँदैन। यो कुराका लागि नयाँ प्रविधि बुझ्न आवश्यक थियो र नयाँ प्रविधिको प्रयोग कम्तीमा सानो स्केलमा भए पनि यहाँ भएको छ। यो खुसीको कुरा हो। राजनैतिक प्रक्रियाहरू कसरी अगाडि बढ्छन् त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।